जेनजी आन्दोलनपछि ठूला दलमा मात्रै होइन, नयाँ र वैकल्पिक भनिएका दलमा पनि नेतृत्व परिवर्तनको आवाज उठ्न थालेको छ। विघटित प्रतिनिधि सभाको चौथो ठूलो दल रासोपामा यसअघि रवि लामिछानेको विकल्पका विषयमा एकाध मान्छे बाहेक अरूले आवाज उठाउन त के सोच्नसम्म पनि सोच्दैनथे। रवि लामिछानेको क्रेज पार्टीभित्र यस्तो थियो कि उनका विषयमा कोही कसैले बोल्ने आँट गर्दैनथे। तर बिस्तार बिस्तारै पार्टीभित्रै रवि लामिछानेको नेतृत्वमाथि प्रश्न उठाउन थालिएको छ। आफूले उठाएका प्रश्नको कुनै सुनवाई नभएको भन्दै नेत्री सुमना श्रेष्ठले पार्टी छाडेको घोषणा गरेको एक साता पनि नपुग्दै अर्की नेत्री डाक्टर तोसिमा कार्कीले नेतृत्व पुनरावलोकनको माग गरेकी छन्। रवि लामिछानेमाथि नागरिकता प्रकरणमा प्रश्न उठ्दा होस् या सहकारी प्रकरणमा, हरेक पटक रवि लामिछानेको बचाउमा फ्रन्ट लाइनमा देखिने कार्की एकाएक नेतृत्व पुनरावलोकनको पक्षमा उभिएपछि धेरैजना आश्चर्यचकित भएका छन्। शुक्रबार मात्रै डाक्टर कार्कीले पार्टीका कार्यवाहक सभापति डीपी अर्याल मार्फत सभापति रवि लामिछानेलाई 4 बुँदे सुझाव दिएकी छन्, जसमध्ये एउटा बुँदामा नेतृत्व पुनरावलोकनको कुरा उल्लेख छ। उनले बुँदा नम्बर 3 मा लेखेकी छन्, देशको वर्तमान र भविष्यलाई साँच्चीकै नेतृत्व गर्न सक्ने राजनैतिक शक्ति निर्माण गर्नु आजको अपरिहार्य आवश्यकता हो। यसका लागि हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको पनि रूपान्तरण आवश्यक हुन्छ। पार्टीको नेतृत्व, सिद्धान्त, नीति, कार्यक्रम आदि सबै आयामको पुनरावलोकन, पुनर्मूल्याङ्कन र पुनर्संरचना गरेर आजको समयले खोजेको मध्यमार्गी राजनैतिक शक्ति निर्माणका लागि अहिले नै उपयुक्त समय हो। डाक्टर कार्कीले लेखेको यो तेस्रो बुँदाको खास र गम्भीर अर्थ छ। पार्टीको नेतृत्व अहिले कारागारमा रहेका रवि लामिछानेले गरेका छन्। यसैमा पुनरावलोकन भन्नुको अर्थ रविको नेतृत्व भएन र यसमा पुनरावलोकन गरौँ भन्ने हुन्छ। केही समय अघिसम्म रविको विकल्प देख्दै नदेखेका नेताहरू किन यसरी एकाएक रविको विकल्प खोज्न थाले भन्ने कुरा यतिबेला धेरैका लागि चासोको विषय बनेको छ। सुमना श्रेष्ठले पार्टी नेतृत्वप्रति असन्तुष्टि जनाउँदै पार्टी छाड्नु अनि डाक्टर तोसिमा कार्कीले नेतृत्व पुनरावलोकनको आवाज उठाउनुलाई सामान्य संयोग मात्रै भने मान्न सकिन्न। यसले प्रष्ट सङ्केत गर्छ कि रासोपाभित्र जेनजी आन्दोलनपछि असन्तुष्टि बढ्दो छ। त्यसो त जेनजी आन्दोलनभन्दा निकै पहिले नै असन्तुष्टि नदेखिएको होइन। डाक्टर मुकुल ढकालले एउटा प्रतिवेदनमा नै त्यो कुरा उल्लेख गरेका थिए। तर उनको प्रतिवेदनलाई मनन गर्नुको साटो पार्टी नेतृत्वले ढकाललाई पार्टीबाटै निष्कासन गर्ने सम्मको कठोर निर्णय लियो। संस्थापक महामन्त्रीमाथि पार्टी नेतृत्वले चालेको त्यो कठोर कदमका बेला नेतृत्वप्रति सुमना श्रेष्ठ र डाक्टर तोसिमा कार्कीहरू चुइक्क बोल्न सकेका थिएनन्। तर जेनजी आन्दोलनले उनीहरूको आँखा खोलिदिएको छ। सुमनाले पार्टी छोडेकी छिन् भने तोसिमा कार्की रवि लामिछानेमाथि प्रश्न उठाउने तहमा पुगेकी छन्। अरू नेताहरूले पनि रासोपामा फरक मत खुलेरै राख्न थालेको चर्चा छ। यसलाई जेनजी आन्दोलनले रासोपामा ल्याइदिएको परिवर्तनका रूपमा लिन सकिन्छ।